छ।
आवाज आयो सर?
हजुर हजुर, आइरहेको छ।
Thank you senior star diamond Tara Paudel सरलाई विशेष धन्यवाद। अनि यो साँझको सेक्सन प्रेमीहरू कहिले जुम मिटिङ स्टार्ट हुन्छ अथवा कुनै ग्रुपबाट अथवा कुनै साथीभाइबाट जुम मिटिङको लिङ्क आउँछ भन्ने प्रतीक्षा गरेर बसिरहनु हुने र विशेष गरेर सबै साथीभाइहरूलाई एउटा समय दिनुहुने र सबै साथीभाइ डिएक्सन प्रेमीहरू जुन डिएक्सनको संस्कारले सिकाएको संस्कारभित्र रहेर यस्तो संस्कार छ यहाँ जसलाई न कुनै बारले छेक्छ, न कुनै समयले छेक्छ, न कुनै परिबन्धले छेक्छ। हामी सबै समावित हुन सक्छौँ। यस्तो मिटिङमा सम्पूर्ण सहभागीहरूलाई म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र सुरुमा राष्ट्रिय गान सँगसँगै सुरुवात भएको यो हाम्रो जुम मिटिङ अत्यन्तै मनमोहक, अत्यन्तै सबै सहभागीहरूलाई क्रमशः केही जान्नेको कुराहरू सेयर गर्ने एउटा अवसर प्राप्त गर्न हौसला दिनुभएको प्रति तारानाथ सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण सर ग्रेट लिडरहरू, मिस म्याडमहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। म परशुराम खनाल झापाबाट, झापा सुरुङ्गाबाट म सिकाइकै क्रममा छु। म त्यस्तो कुनै विज्ञ अथवा डिएक्सनमा त्यस्तो जानकार छुइनँ, भर्खरै सुरुवात सिक्ने क्रममा छु र बोल्दै जाँदा मैले अनुभव गरेका कुराहरूलाई प्रस्तुत गर्दै जाँदा कुनै गल्तीहरू भयो, कुनै नजानेका कुराहरू प्रस्तुत भयो भने यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशा राख्दछु। र मलाई डिएक्सन चिनाउने मेरो आफ्नै सहोदर भाइहरू, म दुईजनालाई नै श्रेय दिन्छु, जो कतारमा भएको अवस्थामा म जोइन हुन पुगेको थिएँ। ग्रेट लिडर हाम्रो डबल डायमन्ड याम पृथक खनाल सर र त्यसै गरेर सिनियर स्टार डायमन्ड कतारबाट हाल कतारमा लीला प्रसाद खनाल, म उहाँहरूलाई सम्झिन चाहन्छु। र त्यसै गरी सर्वप्रथम म श्रेय सम्झना नमन गर्न चाहन्छु जसले यो संसारमा एउटा डिएक्सन जस्तो कम्पनी, जुन कम्पनी मार्फत संसारका भोक रोग र शोकले पिछडिएका मानव जातिहरूलाई एउटा स्वास्थ्यताको बाटोमा देखाउने एउटा स्वास्थ्यवर्धक उत्पादनहरू लिएर विश्वमा एमएलएम डाइरेक्ट सेलिङ सिस्टमबाट बिक्री वितरण सुरु गर्नुहुने, संसारमा नै हामी स्वास्थ्यको बाटोमा हिँड्नुपर्छ भन्ने एउटा सकारात्मक सोचका साथ 1993मा मलेसियामा स्थापना गरिएको डिएक्सन कम्पनीका संस्थापक दातु डाक्टर लिम सुजिनलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँ हुनुहुन्न थियो भने हाम्रो साथमा डिएक्सन हुने थिएन र डिएक्सन थिएन भने हामी यसरी एउटा रातको समयमा कुनै ठाउँमा अहिले राति छ, कुनै ठाउँमा अहिले बेलुकाको समय छ, कुनै ठाउँमा अहिले बिहानको समय छ संसारमा। त्यसैले त कहिले पनि कहिले पनि अँध्यारो हुँदैन संसारमा, जहिले उज्यालो नै रहिरहन्छ भन्ने एउटा कन्सेप्टका साथ हामी यसरी भेला हुन सकेका छौँ। यो श्रेय म डाक्टर लिम सुजिनलाई दिन चाहन्छु। र आज म त्यस्तो मलाई अनुभव सेयरिङको लागि तारा सरले बोलाउनु भएको छ। मसँग त्यस्तो अनुभव त छैन, जे जस्तो अनुभव बटुलेको छु म केही कुराहरू सेयर गर्न गइरहेको छु, यहाँहरूले सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु। म आज MLM direct selling system network अथवा यो नेटवर्क के हो र किन नेटवर्क अहिले 21औं शताब्दीमा नेटवर्क किन हामी फलो गरिरहेका छौँ र किन चाहिन्छ भन्ने विषयवस्तुमा म अलिकति केही मैले जानेको बुझेको कुराहरू प्रस्तुत गर्न चाहन्छु। आजको युग वैज्ञानिक युग, आजको युग 21औं शताब्दीको युग। हिजो जे जस्तो थियो आज त्यो छैन, धेरै कुराहरूमा परिवर्तन भएको छ र हामीलाई संसारमै यस्तो बजारको आवश्यकता छ जुन बजारबाट हामीलाई सजिलै सेवा प्राप्त होस्, सजिलै बजारमा पाइएका सामग्रीहरू प्राप्त हुन् र ती सामग्रीहरू हाम्रो दैनिक उपभोग्यको रूपमा प्राप्त गर्न सकौँ। जो हाम्रो यो MLM direct selling system अथवा नेटवर्क एउटा सञ्जालको रूपमा आएको डिएक्सनलाई नै म प्राथमिकता दिन चाहन्छु। यसैसँग सम्बन्धित रहेर म केही कुरा गर्नेछु नेटवर्कको विषयमा। हजुर सर, सुन्दै हुनुहुन्छ नि? क्लियर छ मेरो भाषा?
हजुर, एकदम एकदम।
धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। र नेटवर्क भन्नाले एउटा सञ्जाल हो जो एक व्यक्ति विशेषबाट सम्भव छैन र गरिँदैन, त्यसलाई नेटवर्क भनिँदैन। नेटवर्कको अर्थ एउटा जाल हो, एउटा ग्रुप हो, एउटा समुदाय हो र यो समुदाय डिएक्सनसँग सम्बन्धित हुँदै जाँदा संसारभरि एउटै बजार, एउटै संसार, एउटै mind, one market, one world, one mind, जो यो डिएक्सनमा हामी यो सिस्टमबाट चलाउँछौँ। र यो नेटवर्कमा हामी सञ्जाल हुन्छौँ, ग्रुप हुन्छौँ, व्यक्ति विशेष हुन्छौँ र एकले अर्कोलाई कम्पनीको विषयमा सिकाउँदै गइन्छ, उत्पादनहरूका विषयमा अनुभवहरू सेयर गरिँदै गइन्छ र एक पछि अर्को। अघि मेनुका म्याम दार्जिलिङबाट senior star diamond Menuka म्यामले उठाउनु भएको त्यो कुरा होइन, यो एक अर्कामा प्रस्तुत गरिँदै गइन्छ, किनाउनु भन्दा पनि चिनाउनुसँग सम्बन्धित रहन्छ। र नेटवर्क गर्दै जाँदा हामीले के कुराहरू सिक्नेछौँ त, नेटवर्कबाट के कुरा प्राप्त हुने? सर्वप्रथम हामीले सिक्ने काम गर्नेछौँ। यहाँ एउटा टिम मिलेर गरेर, हेरेर, पढेर, सुनेर सिकिनेछ र कम्पनीमा भएका उत्पादनहरू प्रयोग गरेर विभिन्न सेमिनारहरू, विभिन्न मिटिङहरूबाट कुरा सुनेर, आफूभन्दा ग्रेट लिडरहरूबाट कुरा सुनेर हामी यसमा अगाडि बढ्नेछौँ। अनि त्यसै गरेर सिकाउने, पहिले सिक्ने त्यस पछाडि सिकाउने, जो हामीले सामानहरू प्रयोग गर्छौँ, जो लिडरहरूबाट कुरा सिक्छौँ, त्यही कुरालाई हामी फेरि हाम्रा फेरि आगामी आउने सन्ततिहरू, हाम्रा आगामी आउने साथीभाइहरूलाई सिकाउनेछौँ। त्यसै गरेर प्रयोग गरेर पक्कै पनि कुनै कम्पनीमा उत्पादनहरू हुन्छन् नै, प्रोडक्टहरू हुन्छन्, ती प्रोडक्टहरू प्रयोग गरेर खाएर, पिएर, लगाएर हरेक किसिमबाट हामी त्यो उत्पादनहरूको विषयवस्तुमा त्यसले कसरी हामीलाई बेनिफिट दिन्छ, स्वास्थ्यमा कसरी फाइदा गर्छ अथवा बेफाइदा गर्छ अथवा यस्ता विषय यस्तो वस्तुहरूमा हामी सामानहरू प्रयोग गरेर सिक्नेछौँ। त्यसै गरेर साथीभाइहरू बनाएर, यो मैले अघि नै भनिसकेँ, यो एक्लै व्यक्ति विशेषमा हुने नेटवर्क व्यापार व्यवसाय होइन, यो साथीभाइको आवश्यकता पर्छ र साथीहरूलाई यो यस्तो चिज रहेछ भन्ने चिनाउँदै जाँदा जो रोग भोक र शोकबाट पीडित हुनुहुन्छ उहाँहरूलाई मलाई त मैले प्रयोग गर्दा यो फाइदा गर्यो, हजुरले पनि गर्नुहुन्छ कि भनेर सुनाउँदै जाँदा एउटा ग्रुप, साथीभाइको ग्रुप बन्न पुग्छ र साथीभाइहरूको माध्यमबाट यो बनाइन्छ। भनेपछि हामीले नेटवर्कमा यसरी अगाडि बढ्दै जानेछौँ। त्यसै गरेर कम्पनीप्रति, कुनै पनि कम्पनीमा आबद्ध छौँ हामी, डिएक्सनमा आबद्ध छौँ अथवा अरू कुनै कम्पनीमा आबद्ध छौँ अथवा कुनै कम्पनीमा काममा कुनै वर्कमा आबद्ध छौँ भने त्यो कम्पनीप्रति हामीले सकारात्मक सोच राख्नुपर्छ र कम्पनीले हामीलाई जहिले पनि फाइदा दिएको छ, कम्पनीप्रति वफादार रहेर काम गर्नुपर्छ र कम्पनीप्रति राख्ने हाम्रो सोच 100% हुनुपर्छ। एटिच्युड जो हामीलाई 100% रूपमा त्यो कम्पनीमाथि विश्वास राख्यौँ भने मात्रै हामी कम्पनीबाट हामीले बेनिफिट प्राप्त गर्न सक्छौँ। यसमा मैले एटिच्युडको अलिकति मिनिङ अर्थ लगाउँछु। एटिच्युड, ATTITUD, एटिच्युडको अर्थ हजुरले ABCD अल्फाबेटको रूपमा एलाई एक मान्दै जानुभयो भने एटिच्युडको अर्थ हुन्छ 100%। यानि कि जस्तै ए बराबर 1 हुन्छ, टी बराबर 20 हुन्छ, त्यसै गरी अर्को डबल टी हुन्छ, त्यसमा टी बराबर 20 हुन्छ, आई हुन्छ, आईको अर्थ 9 हुन्छ, त्यसै गरेर फेरि टी आउँछ, टीको अर्थ 20 हुन्छ र युको अर्थ 22 हुन्छ, त्यसै गरेर डीको अर्थ 4 हुन्छ र ईको अर्थ लास्टमा ई हुन्छ, यसको 5 हुन्छ मिनिङ। यसरी जोड्नुभयो भने तपाईँ 100 पाउनुहुन्छ। भनेपछि कम्पनीप्रति हामीले जहिले पनि सकारात्मक र हाम्रो एटिच्युड 100% हुनुपर्छ, 100% ट्रस्ट गरिएको हुनुपर्छ, 100% विश्वास गरिएको हुनुपर्छ, नत्र हामी त्यो कम्पनीप्रति कोही गर्न पनि सक्दैनौँ र साथीभाइलाई केही बुझाउन पनि सक्दैनौँ। त्यसको अर्थ यसरी बुझौँ हामीले कम्पनीका हरेक सामानहरू हामीले प्रयोग गरेको हुनुपर्छ र त्यसको फाइदा हामीले अरूलाई सुनाएको हुनुपर्छ। र यसमा इमान्दारिता चाहिन्छ। नेटवर्क गर्नुहुन्छ भने यसमा तपाईँको इमान्दारिताको ठुलो खाँचो छ। कम्पनीप्रतिको इमान्दारिता र नेतृत्व गर्ने एउटा क्षमता हजुरमा हुनुपर्छ। यो हजुरले अरूलाई शिक्षा दिँदै जाने हो र तपाईँबाट सिकेको शिक्षालाई फेरि क्रमशः अरूले सिकाउँदै जाने हो। जस्तै सिक्ने क्रममा एकपछि अर्कोले सिक्दै गरेको अवस्था हुन्छ। जस्तै विभिन्न वैज्ञानिकहरूको पनि हामी उदाहरण पाउँछौँ। प्लेटोले अरस्तुलाई, अरस्तुले सुकरातलाई, सुकरातले सिकन्दरलाई यसरी शिक्षा वितरण गर्दै जानुभएको थियो। त्यस्तै हामीले पनि क्रमशः सिक्दै जानुपर्ने हुन्छ। र कोही कोही मान्छेहरू भन्ने गर्छन्, भन्ने गरिन्छ अहिले पनि, हाम्रो त समय ढिलो भयो, यसलाई 8-10 वर्षै अगाडि अँगाल्न सकेको भए हुन्थ्यो, कहाँ मान्छे पाउनु र यस्तो खालको पनि मैले कतै कतै सुनेको छु। जबसम्म हामी रहन्छौँ तबसम्म डिएक्सन छ, जब हामी सिद्धिन्छौँ हाम्रो जेनेरेसन समाप्त हुन्छ, त्यसपछि पनि डिएक्सन छ। किनकि डिएक्सनमा यस्तो कल्चर, यस्तो सिस्टम छ, त्यो हाम्रा जेनेरेसन टु जेनेरेसन धेरै लामो समय पछिसम्म हुनेछ र संसारमा मर्ने र जन्मिने क्रम क्रमशः जारी नै रहनेछ। तसर्थ मैले मान्छे पाउँदिनँ अथवा मैले कसलाई भन्ने तपाईँलाई कुनै पनि शङ्कै नगर्नुहोस्। बजारमा, बस्तीमा, सहरमा धेरै मान्छेहरू विकल्पको खोजीमा छन् र आउने क्रम जारी छ। तसर्थ तपाईँले म चाहिँ पछि पर्छु, म जान्दिनँ, ममा शिक्षा छैन, मलाई बोल्न आउँदैन भन्ने कुराहरू तपाईँले यो नेट मार्केटिङमा अथवा नेटवर्कभित्र यो साँगुरो सोचाइ नराख्नुहोला। यो पनि हामीलाई नेटवर्क भित्रबाट पाएको ज्ञान हो। त्यसै गरी समयलाई चिन्न सक्नुपर्छ, कहाँ कुन समयमा के गर्नुपर्ने, को साथीभाइहरूसँग सम्पर्क गर्नुपर्ने र समय हाम्रो लागि के हो। समयको अत्यन्तै ठुलो महत्त्व छ र नेटवर्कमा समय तपाईँले त्यसरी सबै 24 आवरै दिनुपर्छ भन्ने छैन। तपाईँले केही समय छुट्याउनुहोस् र अरू समय केही गर्नुहोस्। तपाईँका अन्य प्रोफेसनल काम हुन्छ, वैदेशिक रोजगारीमा गएको हुन सक्नुहुन्छ, कुनै जागिरमा काम गरिरहेको हुन सक्नुहुन्छ, त्यो काम पनि गर्नुहोस् र बचेको समयमा तपाईँ यो डिएक्सनप्रति अथवा नेटवर्कप्रतिको धारणा सदैव राख्नुहोस् र त्यसलाई अरू सामु पुर्याउने काम गर्नुहोस्। यो तपाईँको भोलि भविष्यको लागि एउटा ज्यादै अत्यन्तै ठुलो, जस्तै नोकरी, जागिर, तनखा भन्ने शब्दहरूको अर्थ त हजुरहरूलाई थाहा नै होला। मैले पनि 26 वर्ष नोकरी गरेको मान्छे हुँ। अहिले लास्टमा गएर नोकरी मतलब करी कहिले पनि पुग्ने अवस्थामा छैन। तनखा सिधै भनिरहेको छ, एउटा हिन्दी शब्द हो, हिन्दीमा लेखेको तनखा है भनेर त्यहाँ डाइरेक्ट भनिरहेको छ। त्यसको अर्थ पनि बुझौँ हामी। भनाइको मतलब के भने जागिरै नखाउँ भन्न खोजिएको छैन मैले, तर पनि जागिरले हामीलाई कहिले पनि उँभो लगाउनेवाला छैन। हाम्रो जेनी तेनी मेन्टन जिन्दगी चल्छ, तर हामीले भोलि भविष्यको लागि केही सन्ततिहरूलाई केही जुटाउने गर्ने भन्ने कुरामा शङ्कै छ। जबकि धेरै पीडित हाम्रा अगाडि जागिर गर्ने जागिरीहरू, पेन्सन खाने पेन्सनीहरू पनि दिक्क भइरहेका छन् र अहिले विभिन्न व्यापार व्यवसाय र एमएलएम सिस्टम नेटवर्कमा लागिरहनु भएको छ। यो हजुरहरूलाई देखिरहनु भएको छ हाम्रै आँखा अगाडि। यो कुरा पनि गर्न चाहन्छु। जस्तै मैले समयलाई अलिकति मध्यनजर दिएको छु। समय के हो त, कसरी निकाल्ने समय? हाम्रो एउटा बहाना छ, मसँग त समय नै छैन, यति घन्टा ड्युटी गर्नुपर्छ, यति घन्टा सुत्नुपर्छ, यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, यस्तो बहाना हामी सजिलै बनाउँछौँ। तर समयलाई म्यानेज गर्ने हो। सबैको लागि 24 घन्टा नै हुन्छ दिनमा, हप्तामा 7 दिन नै हुन्छ, महिनामा 30 दिन नै हुन्छ र वर्षमा 360 दिन नै हुन्छ, 12 महिनाभित्रमा। त्यो कसैलाई बढी, धनी मान्छेलाई बढी समय हुने र गरिब मान्छेलाई थोरै समय हुने, अथवा अमेरिकाको मान्छेलाई धेरै समय हुने र त्यहाँ विकसित हुने र नेपालको मान्छेलाई थोरै समय हुने भन्ने अवश्य छैन। 24 घन्टामै विभाजन भएको छ एक दिनभरिको समय। त्यसो हुँदाखेरि यो समयलाई म्यानेजमेन्ट गर्ने 24 घन्टालाई मैले अलिकति मेरो ज्ञानले, मेरो भ्रमले जे सोचेको छ अलिकति मैले यसलाई विभाजन गरेको छु। तपाईँले त्यसरी आफ्नो जिन्दगीभरिकै समय डिएक्सनमा लगाउनु पर्दैन। त्यसै गरेर मैले समयलाई यसरी दिएको छु, तपाईँ ड्युटी गर्नुहुन्छ, कुनै जागिर गर्नुहुन्छ, केही गर्नुहुन्छ भने त्यसको लागि 8 देखि 10 घन्टा छुट्याउनुहोस्। 10 घन्टा मैले राखेको छु। त्यसै गरेर आफूले सरसफाइ गर्ने, तयार हुने, जागिरमा जाने अथवा कहीँ जानेको लागि मैले 3 घन्टा छुट्याएको छु। सरसफाइको लागि 1.5 घन्टा र तयारी आफ्नो अवस्थाको लागि यताउता गरेर 1.5 घन्टा, 3 घन्टा। यात्रा गर्ने, जस्तै तपाईँ काममा पुग्ने समय, काममा जाने समय मैले 1 घन्टा छुट्याएको छु। त्यसै गरी मनोरञ्जन, मानव जाति हो, हामीले अहिले पनि हामीलाई बोर फिलिङ हुन्छ, कोही साथीहरू बेलुका भएको छ, खाना खाएर बस्नु भएको छ, नखाई बस्नु भएको छ र अलिकति बोरिङ फिल हुन्छ भन्ने हिसाबले हामीलाई तारा सरले एउटा जुन डान्स देखाउनु भयो, त्यसले पनि हाम्रो माइन्डलाई अलिकति मनोरञ्जन दियो। त्यसरी नै हामीलाई मनोरञ्जन चाहिन्छ। सुरुवातमा हामीलाई आकर्षणको लागि उहाँले राष्ट्रिय गान बजाउनु भयो, हामी अब भेला हौँ है भन्ने सन्देश पनि हो त्यो, र एउटा नेपालको राष्ट्रिय गान हामीले सम्मान र हाम्रो संस्कारलाई बिर्सनुहुन्न, त्यसलाई पनि मैले मध्यनजर गर्न चाहेँ। त्यसै गरी मनोरञ्जनलाई मैले 1.5 घन्टा छुट्याएको छु। तपाईँ 1.5 घन्टाभित्र कुनै गीतहरू सुन्न सक्नुहुन्छ, कुनै नृत्यहरू हेर्न सक्नुहुन्छ, कुनै कमेडीहरू हेर्न सक्नुहुन्छ। त्यसो गर्नाले तपाईँको माइन्ड अलिकति फ्रेस हुन्छ। र त्यस्तै सुत्ने, हामीलाई आराम चाहिन्छ, सुत्नको लागि मैले 6 घन्टा छुट्याएको छु। र विविध छिटपुट यताउता केही कहिले मानिलिउँ नङ काट्नु पर्ला, कहिले के गर्नु पर्ला, कसो गर्नु पर्ला इत्यादिको रूपमा मैले आधी घन्टा छुट्याएको। र मैले अतिरिक्त समय, मेरो लक्षित समय भनेको 2 घन्टा जो मैले नेटवर्क डिएक्सनलाई दिएको छु। यो मेरो सुरुवात, डिएक्सन नेटवर्कप्रतिको सुरुवातको मेरो समयलाई बाँडफाँड गर्ने मेरो एउटा आफ्नै मेरो ज्ञानले छुट्याएको। 2 घन्टाभित्र पनि के के गर्ने त, त्यसलाई पनि मैले अलिकति छुट्याएको छु। 20 मिनट सामान प्रयोग गर्ने, जस्तै डिएक्सन कम्पनीभित्रका प्रोडक्टहरू, सामानहरू छन्, 20 मिनट जस्तै नुहाउने अनि ब्रसिङ गर्ने इत्यादि चिजहरू, फेसवास लगाउने इत्यादि कुराहरूलाई मैले 20 मिनट छुट्याएको छु। 30 मिनट आवश्यक पर्ने सम्बन्धित विषयमा अध्ययन, आधी घन्टा तपाईँले त्यो विषयमा अध्ययन गर्ने गर्नुहोस् दैनिक। र 30 मिनट व्यक्तिहरू, साथीभाइहरूसँग, इष्टमित्रहरूसँग यसको विषयमा गफ गर्ने गर्नुहोस्, कुरा गर्ने गर्नुहोस्। म यसो गर्दैछु, उसो गर्दैछु, हजुर पनि गर्नुहुन्छ भन्ने खालको तपाईँले सन्देश दिनुहोस्। यो चिजले मलाई मेरो हेल्थमा यसरी बेनिफिट दिएको छ भन्ने कुराहरू गर्नुहोस्। त्यस्तै 40 मिनट गरेको कामको विषयमा सोच्ने, अब मैले के गरिरहेको छु, के गर्दैछु, मैले के पढेँ, मैले को साथीभाइहरूसँग गफ गरेँ, के विषयमा गफ गरेँ भन्ने विषयवस्तुलाई तपाईँले 40 मिनट क्यालकुलेसन गर्नुहोस्। यसरी 2 घन्टाको समय डिएक्सन दिएको छ, जुन तपाईँले काम गर्दै गर्दा तपाईँ कुनै काममा, कुनै जागिरमा, कुनै एउटा व्यवसायमा, कुनै उसमा हुनुहुन्छ भने यसरी तपाईँले आफ्नो समय 24 घन्टालाई बाँडफाँड गरेर गर्नुभयो भने र भोलिका दिनमा हामीले जागिर छोडिसक्दा, हामीले आफ्नो लक्ष्यमा पुगिसक्दा, हामीले केही स्टाटसहरू प्राप्त गरिसक्दा कम्पनी मार्फत हामीले अब हामी यसलाई सक्दो समय दियौँ। त्यसो गर्दाखेरि हाम्रो भविष्यको एउटा स्वास्थ्यको हिसाबले, एउटा समृद्धिको हिसाबले र खुसी प्राप्त गर्ने हिसाबले हामी सन्तुष्टि हुनेछौँ। हाम्रो जिन्दगी, हाम्रो जीवनयापन एकदम सरल, सहज र सरल ढङ्गबाट गुज्रिनेछ। र यो हामीले यसरी समयलाई विभाजन गर्न सक्यौँ भने हामी अवश्य सफल हुनेछौँ। र मैले सञ्जालमा, डिएक्सनमा अथवा नेटवर्कमा एउटा टिमको महत्त्वलाई पनि मैले केही प्रस्तुत गर्न चाहेको छु। यहाँ टिमको साह्रै ठुलो महत्त्व छ। अघि नै मैले भनिसकेँ, व्यक्ति विशेषबाट यो नेटवर्क हुँदैन। जो एउटा सानो पदसम्म डिएक्सनमा स्टार एजेन्ट भन्ने पदसम्म एक्लै प्रोडक्ट खाँदा पनि प्राप्त हुने रहेछ। तर हामीले डिएक्सनको टिमलाई बढाउने र हाम्रो बोनसलाई बढाउने र साथीभाइलाई चिनाउने हो भने यो पदले स्टार एजेन्टले मात्रै हाम्रो केही सुरुवात भर्खर श्रेणीमा चढ्दै गरेको अवस्था मात्रै हुन्छ। त्यस पछाडि हामीलाई साथीहरूको खाँचो पर्छ। यो हामीले एउटा मार्केटिङ सिस्टममा जानको लागि र कम्पनीले जुन हामीलाई भनेको छ, पैसा छ किनेर खाऊ, पैसा छैन गरेर खाऊ। अब कम्पनीमा हामीले मार्केटिङ प्लानलाई फलो गर्ने हो भने टिमको असाध्यै ठुलो महत्त्व छ र हजुरलाई टिमको खाँचो हुन्छ। र यो टिम एउटा मार्केट गर्दा नेटवर्कको सिस्टममा लगातार विश्वमा एउटै स्वास्थ्य, एउटै मार्केट र एउटै माइन्डको प्रयोग गर्ने हो, कपी गर्ने हो। आफूभन्दा बडा अथवा ठुला लिडरहरू, आफूभन्दा अग्रज लिडरहरूले जे सिकाउनु भएको छ त्यही कुरा हजुरले पनि प्रस्तुत गर्ने हो टिममा, त्यसरी नै जाने हो। र मैले यो टिम अर्थलाई TEAM team भन्ने शब्दलाई पनि अलिकति अर्थ खोज्ने जमर्को गरेको छु। यो टिमको महत्त्व के रहेछ भन्ने कुरामा टिम, टी टुगेदर, टुगेदर सबैजना मिलेर गर्ने, र ए एचिभ, जो एउटा नेटवर्कमा निर्भर गर्ने, कुनै स्ट्याटस प्राप्त गर्ने र सधैँ लागिरहने, यसको अर्थ हुन्छ सक्रिय भएर काम गर्नु, निर्भर रहनु, एको एचिभ भन्ने अर्थ। र त्यस्तै गरेर ई मैले सरी ई बिचमा छुट्याएँ, T together E everyone, सबैजनामा वर्गीकृत हुने, सबैजनामा बाँडिने र सबैजना अगाडि बढ्ने। तपाईँ एक्लैले गर्न सक्नुहुन्न, तपाईँका डाउनलाइनहरूको स्ट्याटस प्राप्त नभई तपाईँको स्ट्याटस प्राप्त हुँदैन। त्यसैले तपाईँ सबै समूहमा अगाडि बढ्ने हो, एकले अर्काको हेल्प गर्ने हो, त्यसरी जाने हो।
त्यसै गरेर लास्ट एम भनेको मोर, धेरै लाभ प्राप्त गर्नु। जसरी हामीले ग्रेट लिडरहरूले यसको बेनिफिटहरू ठुलो परिमाणमा, ठुलो एमाउन्टमा पाइराख्नु भएको छ, हामीले देखेका छौँ, हामीले जानेका छौँ। र यसरी टिम मिलाएर ग्रुप मिलेर गर्ने र प्रत्येकले लाभ प्राप्त गर्ने भनेकै नेटवर्क डिएक्सन हो। म डिएक्सनसँग आबद्ध छु, म डिएक्सनकै कुरा गर्छु र यो डिएक्सनभित्रै हो मैले टिमको अर्थ बुझाएँ। र मैले त्यति धेरै लामो समय लिन चाहिनँ, अरू प्रस्तुत लिडरहरू हुनुहुन्छ, अरूलाई पनि समय दिनुपर्छ। सबैले सबैले सबै जानेको कुरा सुनौँ, सुनाउँ र सुन्ने गरौँ, अर्काको कुरा ध्यान दिएर सुनौँ र त्यस पछाडि कमेन्ट गरौँ। यहाँ साथीभाइहरूलाई सुनाउन पाएको छैन, मैले त त्यो गरिसकेको, आजभन्दा 15 वर्ष अगाडि नै मैले डिएक्सनको टुथपेस्ट युज गरिसकेको, आजभन्दा 15 वर्ष अगाडि नै मैले फलानु गरिसकेको, त गरिसकेको भए आज डिएक्सनलाई बुझ्दैन थियो, डिएक्सन छोड्थ्यो होला र। तर त्यस्तो नकारात्मक धारणाहरू भएको मानिसहरू समाजमा धेरै पाइएका छन्। उहाँहरूलाई निरन्तरता, उहाँहरूलाई गाली नगरौँ, उहाँहरूको सुझाव सल्लाह दिउँ, कसरी प्रयोग गर्नुभयो, के कारणले गर्दा तपाईँले छोड्नुभयो, यसरी कुराहरू खोज्ने गरौँ, सुन्ने गरौँ। म एउटा सानो घटना, मसँग भएको घटना प्रस्तुत गर्न चाहन्छु। म बिर्तामठबाट झापा, मेरो घर सुरुङ्गा, झापा आउँदै थिएँ, सुरुङ्गा आउँदै थिएँ। गाडीमा अचानक यो कोरोना कोभिडको विषयवस्तुमा कुरा निक्ल्यो। मैले मास्क लगाएको थिइनँ, हजुरले मास्क किन नलगाउनु भएको भन्ने कुरा निक्ल्यो। अनि मैले ए सरी भने, मैले मास्क लगाएर निकालेँ, किनकि म अरूको विरोधी त होइन, तर पनि मास्कले के गर्छ र मास्क लगाउनको फाइदा नफाइदा भन्ने कुरो मैले बुझिसकेको थिएँ। तसर्थ पनि म खुल्ला ठाउँमा, मान्छे नभएको ठाउँमा जाँदा मास्क अहिले पनि लगाउँदिनँ र मान्छे ग्रुप भएको ठाउँमा जाँदा अरूको लागि, अरूलाई असर नहोस् भन्नको लागि, अरूले नराम्रो नसोच्नु भन्नको लागि प्रयोग गर्छु। आउँदै गर्दा बाटोमा कुरा निस्क्यो, मैले डिएक्सनको कुरा निकालेँ। यसको लागि त हामीसँग इम्युनिटी पावर, जसको इम्युनिटी पावर कम्ती हुन्छ त्यसलाई कोरोना पोजिटिभ अथवा देखिन्छ भन्ने प्रसङ्ग निस्कियो। र मैले यसको लागि इम्युनिटी पावर बढाउनको लागि हामीसँग एउटा कम्पनीको प्रोडक्ट छ भने मैले डिएक्सनको कुरा उठाएँ। एकजना साथी हुनुहुँदो रहेछ त्यहाँ, एउटा युवक, नयाँ जोस नयाँ जाँगर होला, उहाँले मेरो कुरालाई नेगेटिभली सोच्नुभयो। ए त्यो डिएक्सन त्यसको के एउटा हुँदो रहेछ नि आरजिजिएल, त्यो मैले खाएको, मेरो 16,000 रुपियाँ पैसा यस्तो यस्तो भयो, भारू पैसा, मेरो त्यो 2-4 पिस खाएर मैले अहिलेसम्म राखेको छु, मैले खाँदै खाएको छैन भन्ने खालको कुरो गर्नुभयो। त्यस पछाडि मैले हजुरको घर कहाँ, कसरी ल्याउनु भएको थियो, कोबाट ल्याउनु भएको थियो, तपाईँलाई कस्तो किनाउने मान्छेले कसरी तपाईँलाई प्रयोग गर्न सिकायो, मैले यी कुराहरू सोधेँ। अनि उहाँ अलिकति थोरै त्यसरी सोद्धाखेरि थोरै डाउन हुँदै जानुभयो, उहाँको कुरामा थोरै परिवर्तन भयो। अनि मैले घर मेरो बिर्तामोठै भन्नु, त्यसो भए हजुरको फोन नम्बर दिनुहोस्, म त्यो चिजलाई फ्याँक्नुभयो, तपाईँले खाएर प्रयोग गर्नुभएको 2-4 पिस खाएपछि राख्नुभएको चिजलाई फ्याँक्नुभयो भने मैले। अनि होइन मैले घरमा राखेको छु, फ्याँकेको छैन। त्यसो भए नफ्याँक्नुहोस्, त्यो अमृत तपाईँले चिन्नु भएन छ, त्यो अमृत मैले चिनेको छु, तपाईँको घर भोलि म आउँछु, तपाईँको फोन नम्बर दिनुहोस्, तपाईँको नाम दिनुहोस् भन्न थालेपछि मान्छे डाउन भएर सरी सर सरी सर भन्दै सुरुङ्गा आइपुग्नुभन्दा अगाडि नै उत्रेर भाग्नुभयो। यसरी भाग्नुभयो कि सर किन फटाफट हिँड्नुभएको, मलाई त्यो चिज चाहिन्छ, मलाई दिनुहोस् न। यसरी साथीहरू त्यत्तिकै हावा तालमा घुम्ने साथीहरू पनि भेटिन्छन्। यस्ताको पछाडि नलाग्नु होला, यस्ता कुराहरू नसुन्नु होला। यो मेरो अनुभवको सेयरिङ आजभन्दा 10-12 दिन अगाडिको मात्रै कुरा हो र पछि उहाँ हराउनु भयो। यस्तो साथीभाइहरू पनि हुन्छन्। तसर्थ हामीले यसलाई डिएक्सनको प्रोडक्टलाई चिनौँ, चिनाउँ। यो अत्यन्तै भ्यालुएबल, अत्यन्तै नेचुरल, अत्यन्तै मानव शरीरको लागि आवश्यक पर्ने चिज छ, जसले शरीरको कोष कोषमा गएर शरीरमा रहेका विकार तत्त्वहरूलाई, टक्सिनहरूलाई एउटा प्रक्रियागत रूपमा आफ्नो सिस्टम अनुसार त्यो सिस्टमको विषयवस्तुमा नि कुनै दिन बताउँला। एउटा गर्ने यसले गर्ने एउटा थेरापी छ हाम्रो, जसलाई गानो थेरापी भनिन्छ। गानो थेरापीको सिस्टमले गर्ने कामहरू शरीरभित्र गरेर बेकारका चिजहरू बाहिर निकालेर अनि शरीरलाई फेरि हाम्रो मजबुत र एउटा प्राकृतिक रूपमा ल्याउने काम गर्छ। तसर्थ नेटवर्क डिएक्सन हामीलाई आवश्यक छ। हिजो पनि आवश्यक थियो, हामीले नजानेर प्रयोग गर्यौँ न होला। आज आवश्यक छ, हामीले जानेर बुझेर प्रयोग गरौँ र भोलि पनि आवश्यक छ, हामीले प्रयोग गरेका कुराहरू समाजका सबै मानिसहरूलाई सुनाउँ, सबैले प्रयोग गरौँ र हाम्रो गुरु पनि बढाउँ र हाम्रो एउटा व्यापार व्यवसायमा पनि सफल हौँ भन्ने यिनै कुराहरू राख्दै आजको यो जुम मिटिङमा मलाई छोटो समय दिनुभएकोमा मैले पनि दुई चार कुरा प्रस्तुत गर्न पाउँदा आफूलाई हर्षित ठान्दै यहाँहरूबाट म बिदा चाहन्छु।